नमस्ते, म रोशनी, मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ। आज एउटा हरिणको कथा लिएर आएको छु। एउटा जङ्गलमा चाहिँ बेलुकातिर हैन, साँझतिर यति हावाहुरी चलेछ अरे हैन। त्यो हावाहुरीको कारणले गर्दाखेरि जङ्गलमा आगो लागेछ अरे। अनि त्यो जङ्गलमा आगो लाग्दाखेरि चाहिँ सबै जनावर भागाभाग भएछ अरे हैन। अनि त्यसमा पनि एउटा प्रेग्नेन्ट हरिण बिचरा, उसलाई ठ्याक्कै डेलिभरीको टाइम रहेछ अरे। उसलाई पेट पनि दुखिएको, अब बच्चालाई जन्म दिँदै लाग्दाखेरि चाहिँ जङ्गलमा आगो लागेछ अरे। त्यसैले पहिले त आफ्नो ज्यानै जोगाउनु पर्यो हैन। त्यसैले हरिणले चाहिँ आफ्नो ज्यान जोगाउनुको लागि चाहिँ ऊ जङ्गलबाट भागेछ अरे। भाग्दा भाग्दा गरेर जाँदाखेरि चाहिँ उसले अगाडि एउटा खोला देखेछ अरे। त्यो खोलामा चाहिँ एकछिन सास बिसाएर अलिकति पानी खाएर हैन, अब चाहिँ अलिकति एउटा सेफ ठाउँमा गएर चाहिँ बच्चालाई जन्म दिनु पर्यो भनेर उसले चाहिँ त्यो एउटा सेफ ठाउँ खोजेर एकछिन यसो बसेको थियो। पछाडि सरक सुरुक आवाज आएछ अरे। अनि त्यो आवाज के को भनेर यसो छड्के बिस्तारै पछाडि हेर्दा त एउटा सिकारी बन्दुक लिएर रेडी भइरहेको रहेछ अरे हरिणलाई ताक्न। अब हरिणलाई अब के गर्ने, अब भाग्नु नै उपाय छ। यसो अगाडि भाग्न जाँदा लाग्दाखेरि त अनि एउटा बाघ अगाडि आउँदै रहेछ अरे। अब हरिणको चारैतिरबाट समस्या आइरहेको छ। एकापट्टि जङ्गल छ आगो लागेको, एकापट्टि नदी छ, खोला छ जुन चाहिँ एकदमै ठुलो छ, त्यहाँबाट तर्न सकिँदैन, पछाडि सिकारी छ, अगाडि बाघ छ। अब हरिणलाई चाहिँ चारैतिर समस्या भएपछि उसले अब म मर्छु भन्ने भएछ हैन। उसलाई चाहिँ लागेछ अब मेरो ज्यान बच्दैन, अब के गर्ने, बरु मर्नै छ भने बरु म अलिकति वीर भएर बहादुर भएर मर्छु हैन, किन त्यसरी आखिर मर्नै त छ नि भनेर उसले सिकारीको अगाडि गएछ अरे। सिकारीको अगाडि गएर उसले ल अब मलाई बन्दुकले मार भनेर ऊ अगाडि ठ्याक्कै सिकारीको अगाडि उभिएछ अरे। अनि त्यसपछि अब उसलाई चाहिँ अब म कुनै पनि बेला गोली हानेपछि म मर्छु भनेपछि उसले लास्टमा उसले चाहिँ आफ्नो भगवानलाई सम्झेछ अरे। भगवान, आजसम्म जति पनि जीवन मलाई प्रदान गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। आजसम्म जति पनि मैले यो जीवनमा यो धरतीमा मैले जति पनि कुराहरू गर्न पाएको छु, जति पनि खान पाएको छु, जति पनि मैले कुराहरू गरेको छु त्यसको लागि धेरै धेरै धन्यवाद। तर भगवान हजुरको कृपाले गर्दाखेरि मलाई अझै बाँच्न रहर छ, मेरो बच्चाहरूलाई जन्म दिनु मलाई मन छ। भगवान हजुर प्लिज मेरो चाहिँ हैन बच्चाहरूलाई जन्म दिनुहोस्, हजुर मलाई बचाइदिनुहोस् भगवान भनेर उसले चाहिँ लास्टमा यति प्रे गरेछ अरे। उसको एकदम आँखा चिम्म भएर उसले प्रे नै गरिरहेको रहेछ अरे। त्यति बेला नै अब सिकारीले बन्दुक चलाउने बेलामा चाहिँ आगोको झिल्को, त्यो जङ्गलको आगोको झिल्को गएर चाहिँ सिकारीको आँखामा लागेछ अरे। त्यो आगोको झिल्को लाग्दाखेरि उसले जुन बन्दुक चलायो नि त्यो अलिकति गडबड भएछ अरे हैन। त्यो बन्दुकको गोली लागेर गएर हरिणलाई होइन सिधा बाघलाई लाग्न पुगेछ अरे हैन। त्यो बाघलाई लाग्न पुगेछ अरे, बाघ त्यहीँ ढलिहाल्यो हैन। अनि सिकारी पनि आँखामा आगो लागेको झिल्को लागेर ऊ त्यहाँबाट आफूलाई बचाउनुको लागि भागेछ अरे। अनि त्यसपछि अब हरिणको अगाडि दुईटा समस्या गयो हैन। एउटा बाघ त्यहीँ लडिहाल्यो, सिकारी आँखामा आगोको झिल्को लागेर ऊ आफू भाग्दै जङ्गलबाट बाहिर निस्कियो हैन। यता आगो लागेको जङ्गल पनि अनि अलिअलि टिप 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 पानी पर्न थालेछ अरे हैन। अनि त्यो पानी पर्न थालेपछि त्यो जङ्गलको आगो पनि निभ्न थालेछ अरे। अब हरिणको अगाडि केही थिएन समस्या। अनि उसलाई ठ्याक्कै त्यो पानी परेको, टिप टिप पानी परेको एकदमै रमाइलो रमणीय वातावरण बन्न पुगेको बेलामा चाहिँ उसले ठ्याक्कै आफ्नो बच्चालाई जन्म दिएछ अरे हैन। यस्तै समस्याहरू कहिलेकाहीँ हामीलाई चारैतिरबाट घेरिएको हुन्छ हैन। हामी त्यो समस्याहरू लिएर हामी अरू नातेदारहरूलाई सुनाउँछौँ, सबैलाई हामी भन्न भ्याइसकेको हुन्छौँ, हामी दुःख मनाउँछौँ हैन। तर एकचोटि हामीले भगवानलाई सम्झिँदैनौँ। हामीले यति कुरा जान्नु जरुरी छ कि हामी यो ब्रह्माण्डलाई चलाउने भगवान हुनुहुन्छ, हामीभन्दा माथि एउटा शक्ति छ जसले चाहिँ हामीलाई चलाइरहेको हुनुहुन्छ हैन। यदि हामीले चारैतिरबाट समस्याले घेरिएको छ र हाम्रो दिमाग के पनि आएन भने एकचोटि हामीले भगवानलाई सम्झ्यौँ, एकचोटि भगवानलाई प्रे गरेर हेरौँ हैन। भित्री मनैबाट हामीले भगवानलाई प्रे गऱ्यौँ भने भगवानले कुनै न कुनै उपाय हाम्रो अगाडि ल्याइदिरहेको हुनुहुन्छ। हामीले थाहा पाउँदैनौँ तर कुनै न कुनै उपाय आइरहेको हुन्छ। त्यसैले हामीले समस्याले घेरिएको बेलामा हामीले एकदमै आफूलाई चाहिँ रोएर कराएर सबैलाई सुनाएर दुखी हुनु भन्दाखेरि पनि हैन एकचोटि आफ्नो भगवानलाई सम्झिने हैन, अनि त्यसपछि भगवानलाई आफ्नो जीवन सरेन्डर गरिदिने भगवानलाई हैन। त्यतिखेर भगवानलाई प्रे गर्दाखेरि एउटा प्रार्थनामा यति धेरै शक्ति हुन्छ कि त्यो विभिन्न उपायबाट त्यो समस्याको समाधान हुन जान्छ। हजुरहरू आफ्नो प्रतिक्रिया प्लिज कमेन्ट बक्समा दिनुहोस् है।
हाई, आज चाहिँ हामी रिभेन्ज च्यालेन्ज पार्ट 2 लिएर आएका छौँ। हामीले चाहिँ फर्स्टको च्यालेन्ज चाहिँ त्यो पानी खन्याउनेवाला थियो, सेकेन्डको हाम्रो आटा मुखमा दर्नेवाला थियो, जुन दुवैमा अम्मु हारिसकेको थिइन्छ। अनि अम्मुले फेरि अब के भन्छ नयाँ रिभेन्ज च्यालेन्ज लिएर आएको छौँ हामी चाहिँ।
अमुलाई दुःखको बर्सात भयो।
हामीसँग चाहिँ पाँचवटा कलरको डिफ्रेन्ट कलरको पेपरहरू छ अनि एउटा चाहिँ व्हाइट कलरको पेपर छ। अब एकजना ब्लाइन्ड फोल्ड हुन्छ अनि उसले चुज गर्नुपर्ने हुन्छ कुन कलरको लिने भनेर। उसको भागमा व्हाइट आयो भने चाहिँ उसले फुड पाउँछ, तर हामीले कलर पेपर चुज गऱ्यौँ भने चाहिँ यही कलरको बलुन जसमा पानी भरेको हुन्छ त्यो चाहिँ टाउकोमा फुट्छ। सो आज यस
आजको रमाइलो त्यही छ हैन। हरेक राउन्डमा पनिसमेन्ट पनि छ, प्राइज पनि छ।
प्राइज पनि छ।
अनि म चाहिँ अडियन्स हुन्छु,
अनि राजश्री अडियन्समा छ।
मजाले हेर्छु, एकदम
ल स्टार्ट गर्ने?
ल स्टार्ट। ल अब के रक पेपर सिजर गरेर, ल रक पेपर सिजर गरेर हामी को फर्स्ट हैन गर्ने भन्छ।
फाइदा उठाउँदै।
ल
को फर्स्ट ब्लाइन्ड फोल्ड हुने?
Rock paper scissors shoot.
Scissor paper rock, scissor paper.
Paper rock. ला ला
मैले जितेँ के त, मैले के म ब्लाइन्ड फोल्ड ए मैले
अब ब्लाइन्ड फोल्ड हुनुपर्छ।
हार्नेले पो होइन।
सेलेक्ट गर्नुपर्ने हैन।
एकछिन सफल गर्छु। फर्स्टको कलर ग्रिन। ल फर्स्ट कलर ग्रिन।
सफल ए सफल। म राइट चुज गर्छु, हजुरको यही एउटा चान्स छ रिभेन्जको लागि।
भयो।
राइट चुज गर्छु।
राजु त त्यस्तो गर्न पाउँदिनँ है।
ए होइन, राइट त्यो वाला राइट होइन, अर्कैवाला राइट, करेक्ट,
म सफल गर्दैछु एकछिन।
त्यो करेक्टवाला राइट हो।
ल अब गर्ने
ल right or left?
चुज गर्छु। Yes, त करेक्टवाला Left.
Right or left?
म लेफ्ट। के पाएँ मैले? गिफ्ट पाएँ। यस यस, thank गड ग्रिनमा।
फर्स्टको चक्लेट ला खनाउँछ।
राजश्री
मलाई पनि दिछ है।
खै खोल्ने?
एकदम मजाले हेर्नुपर्छ। वाउ,
1 2 3 स्टार्ट। ल अब फेरि अब नेक्स्ट राउन्ड।
त्यो फिल्महरूमा हुन्छ नि,
Scissor paper rock, scissor paper rock.
भएर फेरि
ए हजुर, एउटा साइड व्हाइट ग्रिन भइसक्यो।
ब्लू ब्लू नाइ blue A purple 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 purple.
म सफल गर्छु, shuffle shuffle shuffle.
Shuffle shuffle.
ल you can choose mommy.
Choose mommy, choose right.
Yes! Orange orange.
Good job mommy, you lost your round.
नहीं मम्मी।
ला मै पो भिजेँ त म भन्दा धेरै।
Ram Ram सबै बस है।
सिजर पेपर रक। हजुर फेरि अब पिङ्क।
हेर क्राफ्ट बनाउन पाइन्छ, के गर्नु? पिक गर्नुहोस्, पिक रोशनीज्यू। कति हार्छ यो चाहिँ? अमु भन्दै सुन्दै सबैजना रकमा लागि पर्छन् भन्ने मेरोले यही सुनेर हार लागि पर्छ।
Mommy, you can pick.
Right.
अमुला यो जहिले लेफ्ट गर्छ होला।
Mummy mummy mummy.
यो त के हो? यो पुरै बलुन फुट्नुपर्छ।
कति पानी
यो पुरै बलुन निस्किनुपर्छ त। फर्का त मैमा आयो।
त्यो प्यातो राम्रो प्यातो।
मैले फेरि नयाँ गिफ्ट।
जुन चाहिँ म खान्छु।
No, scissor, scissor paper rock, scissor paper rock.
C म अब रकभन्दा अर्कै गर्छु, रकभन्दा अर्कै गर्नु।
ला म कुन पेपरको रेड र ब्लू भएको छ? Oh no, मैले के गर्नु? What should I do?
As mommy always does, her favorite color is red, so she always
ल
Ready?
छिटो छिटो पिक गर।
अनि थाहा खुट्टामा लेफ्ट लेफ्ट भनेको। Where is my gift?
The prize was only Chocomilk.
मैले भएको छ आज पनि एज अलवेज।
ल
Scissor paper rock.
एउटा जित्यो, एउटा Pupil जित्यो भने
blindfold.
Mummy do it right.
मतलब करेक्ट गर्छ त्यो, राइट लेफ्टवाला होइन, करेक्ट गर्छ। यसले त अघि मलाई झन्डै मारेको थियो। Mummy, do it correct, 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 correct.
छिटो छिटो, Faster, do it faster.
Mummy, do it papa, papa.
Okay, right.
Very good, mummy, you told revenge.
ठाउँमा रहेछ red colour.
Yes, आज मेरो होइन।
यसको फेभरेट कलरले यसले धोका दियो।
Yes, blue paper, blue ball.
अर्को पालि म रिभेन्ज लिएर आउँछु। अब दुईटा रिभेन्ज हजुरकोबाट थियो, हजुरकैमा धेरै आयो।
अझै स्क्विज गर्छ न। यस्तो माथिबाट, माथिबाट, माथिबाट आउनु, माथिबाट यसरी।
अलि सानो तेरोमै थाहा।
होइन।
ल ल, हजुरहरूलाई आजको गेम कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। हामीलाई एकदमै रमाइलो भयो। मेरो रिभेन्ज सिधेको छ, अब मस्त आनन्दले गिफ्ट पाएर म एकदम चैनले बस्छु। अब मनस्वीको रिभेन्ज सुरु भएको छ होइन।
अर्को पालि मेरो रिभेन्ज आउँछ।
हाम्रो रिभेन्ज यस्तै हो। अब मेरो चाहिँ सिध्याएको छ, अब मनस्वीको आउँछ। अर्को पालि हामी यस्तै एकदम रमाइलो गेम लिएर आउनेछौँ। तबसम्मको लागि बाई।
बाई।
यो पानी पर्ने सिजनमा चाहिँ प्लास्टिकको गमलामा बिरुवाहरू कुहिन सक्छ। प्लास्टिकको गमलाले पानीहरू सोस्दैन, त्यही भएर यसलाई चाहिँ पानी नपर्ने ठाउँमा राख्नुपर्छ। अलिअलि पानी त राम्रो हुन्छ, तर धेरै पानी पर्यो भने बिरुवाहरू कुहिने डर हुन्छ। त्यसैले यसलाई चाहिँ कन्टिन्यू पानी पर्ने सिजनमा चाहिँ यसलाई पानी नपर्ने ठाउँमा राख्नुपर्छ। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् अनि घन्टीको आइकनमा पनि क्लिक गरिदिनुहोस् ताकि हाम्रो हरेक भिडियोको नोटिफिकेसन हजुरहरूकोमा आउन सकोस्। धन्यवाद।